भवेत्।
हरि स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वती नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ब्रह्मणि कमलेन्द्र सौम्यवदना माहेश्वरी लोकपाल कौमारी रिपुदरे सनासनकरी चक्रायुधा वैष्णवी। वाराही घनघोर घरधरमुखी इन्द्रीं च वज्रायुधा। चामुण्डा गणनाथ रुद्रसहिता रक्षन्तु नो मातरः। सजल जलदनीलं दर्शितो दारशीलं करतलधृतशैलं वेणुवाद्यैरशालम्। व्रजजनकुलपालं कामिनी केलिलोलम् तरुणतुलसीमालं नौमि गोपालबालम्। यो ब्रह्मरुद्रसुखनारदविष्णुमुखे रालक्षितो न सहसा पुरुषस्य तस्य। सद्यो वशे चरणचूर्णमनन्तशक्तिं तं राधिका चरणरेणुमनुस्मरामि। श्रीकृष्ण राधा वर गोकुलेश गोपाल गोवर्धननाथ विष्णु। जीवे पिबस्वामृतदेव देव गोविन्द दामोदर माधवेति। श्रियं सं च समारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो कुलमा मृत्युमरण भएका सबैले गति मुक्ति धाम भन्दै गरौँ सबैले प्रणाम। भन्दै म गरेछु हरिमा प्रणाम। बोलियो भक्तवत्सल भगवानको, बाँके बिहारी लालको, राधा रमण भगवानको। परम मंगलमय अकार करुणा वरुणालय भक्त बादशाह कल्पतरु नित्य निकुञ्ज बिहारी गोलोकाधिपति रास रासेश्वरी वृन्दावन विपिन बिहारिणी जगदम्बा भगवती माताले सहित भगवान श्री कृष्ण प्रभु परमात्माको युगल चरणारविन्दमा यस देहलाई आहुति दिँदै यो घिमिरे परिवारले आयोजना गर्नुभएको श्रीमद् भागवत ज्ञान महायज्ञको आज सातौं दिन, यो सातौं दिनको पावन प्रसंगलाई लिएर हामी यस व्यासपीठमा उपस्थित भइसकेका छौँ। यत्र तत्र छरिएर बस्नुहुने समादरणीय भागवत प्रेमी सज्जन महानुभाव आउनुहोस्। अब सातौं दिनको पावन प्रसंगलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोस्। यस कार्यक्रमलाई आरम्भ गर्नुभन्दा अगाडि सर्वप्रथम हाम्रा कर्ता परिवारज्यू, जसले यत्रो ज्ञान महायज्ञको आयोजना गरेर यहाँलाई भगवानका गुणानुवादहरू श्रवण गर्ने अवसर प्रदान गर्नुभयो, यस्ता कर्ता परिवारज्यू। यसै गरेर सम्पूर्ण पितृगणहरूको मुक्ति होस् भनेर संस्कृतमय देववाणी पाठ पारायण गरेर बस्नुहुने व्यासाचार्य गुरुजीलाई प्रणाम गर्दै यस मण्डपमा आवाहन गरेर स्थापना गरेर राखिएका सम्पूर्ण देवदेवताहरूलाई नमन गर्दै अब यो श्रीमद् भागवत ज्ञान महायज्ञको आरम्भ हुन्छ। यसै गरी सारा यी कार्यहरूलाई विघ्नहरूलाई निवारण गर्दै गर्दै विघ्नले रहित यो कार्य पूर्ण गर्नका निमित्त विराजमान हुनुहुने भूदेव गणपति गुरुज्यू र यस महायज्ञमा वर्ण भएर रहनुभएका बाँकी सम्पूर्ण गुरुजीहरूप्रति नमन गर्दै अब यो श्रीमद् भागवत ज्ञान महायज्ञमा भगवानको पवित्र पावन भक्तिमय प्रसंगहरूलाई श्रवण गरेर गराएर श्रवण गरिरहेका बेलामा जुन अब भजनको माध्यमबाट यो नगरवासी भक्त महानुभावहरूलाई आनन्दित बनाइदिनु हुने हाम्रा कलाकार मित्रज्यू, बीच बीचमा देवलीला गरेर सम्पूर्ण भक्त महानुभावहरूलाई बडो आनन्दित बनाइदिनु हुने हाम्रा झाँकी कलाकार मित्रज्यू, यसै गरी हाम्रो एउटा सानो आवाजलाई ध्वनि यन्त्र मार्फत ठुलो बनाएर सम्पूर्ण नगरवासी भक्त महानुभावहरूको कान कानमा गुन्जयमान गराइदिनु हुने हाम्रा अपरेटर मित्रज्यू र यस महायज्ञमा अब विभिन्न स्थानबाट आफ्ना आफ्ना ठाउँबाट डटेर खटेर यस यज्ञलाई सफल पार्नका लागि लागि पर्नुहुने तमाम रसोइया, कोठारी, भण्डारी सम्पूर्ण सज्जन भक्तवृन्दहरू, यस महायज्ञमा निमन्त्रणालाई स्वीकार गरेर कथा श्रवण गर्नका निमित्त पाल्नुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यू, जनप्रतिनिधिज्यूहरू, सुरक्षाकर्मीज्यू, पत्रकार मित्रज्यूहरू, यसै गरेर तमाम सज्जन भगवत भक्तजनहरू आउनुहोस्। अब सदा झैँ भगवानको यो गुणानुवादलाई हामी निरन्तर अगाडि बढाउँदैछौँ। आज एक सत्रको कार्यक्रम हुन्छ, हामीले यहाँलाई हिजो पनि अवगत गराएका छौँ। तर यो कथामा प्रवेश गर्नुभन्दा अगाडि हाम्रो यो संसारमा भौतारिएको मन हो नि, त्यो मनलाई भगवान श्रीहरिको पवित्र पावन भक्तिमय भजन अथवा नाम सङ्कीर्तनद्वारा यो हाम्रो अन्तरात्मालाई शुद्ध गरेर अनि हामी यो कथाको प्रसङ्गमा प्रवेश गर्नेछौँ। त आउनुहोस्, तबसम्म सम्पूर्ण भक्त महानुभाव आएर यस मण्डपको नजदिकमा यस पाण्डालमा आसन ग्रहण गर्नुहोस्। जय श्री राधे। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको। आउनुहोस्, अब आफ्नो अन्तरात्मालाई शुद्ध गरौँ।
कृष्ण जपौन साजन यो कलिकालैमा।